नमस्ते, स्वागत छ सबैलाई गुड लगानीमा। सेयर शिक्षा अन्तर्गत बेसिक नलेज पार्ट 6 लिएर उपस्थित भएका छौँ। आज हामी सेयरको प्रकारको बारेमा चर्चा गर्नेछौँ। मुख्यतया सेयर दुई प्रकारको हुन्छ, एउटालाई इक्विटी सेयर भनिन्छ, अर्कोलाई प्रिफरेन्स सेयर भनिन्छ। प्रिफरेन्स सेयर सेयर भनिए तापनि प्रिफरेन्स सेयर होल्डर कम्पनीको वास्तविक मालिक हुँदैन। कम्पनीको वास्तविक मालिक इक्विटी सेयर होल्डर मात्र हुन्छ। यो प्रिफरेन्स सेयरको बारेमा हामी अर्को कुनै पार्टमा चर्चा गर्नेछौँ। आज हामी इक्विटी सेयरको बारेमा चर्चा गरौँ। इक्विटी सेयर पनि मुख्यतया दुई प्रकारको हुन्छ, एउटालाई प्रमोटर सेयर भनिन्छ, अर्कोलाई पब्लिक सेयर भनिन्छ। अब यो प्रमोटर सेयर र पब्लिक सेयर भनेको के हो, यसको बारेमा चर्चा गरौँ। कुनै पनि कम्पनी स्थापना हुँदा स्थापना कालदेखि नै लगानी गर्ने व्यक्तिलाई हामी प्रमोटर सेयर होल्डर भन्छौँ भने यो प्रमोटर सेयर होल्डरको नाममा रहेको सेयरलाई नै प्रमोटर सेयर भनिन्छ। र कम्पनीले आइपिओ जारी गर्दाखेरि खरिद गर्ने व्यक्तिलाई हामी पब्लिक सेयर होल्डर भन्छौँ भने पब्लिक सेयर होल्डरको नाममा रहेको सेयरलाई नै पब्लिक सेयर भनिन्छ। यसलाई हामी एउटा उदाहरणबाट बुझ्ने प्रयास गरौँ। यसको लागि हामीले चिलिमे हाइड्रो पावर लियौँ। चिलिमे हाइड्रो पावर 2052 सालमा स्थापना भएको कम्पनी हो र 2052 सालमा स्थापना हुँदाखेरि चिलिमे हाइड्रो पावरमा विद्युत प्राधिकरणले मात्र लगानी गरेको थियो र यसले आफ्नो उत्पादन 2060 सालदेखि विद्युत उत्पादन गरेर बेच्न सुरु गरेको थियो र सर्वसाधारणलाई सेयर यसले 2068 सालबाट मात्र जारी गर्यो। यसरी चिलिमे हाइड्रो पावरको स्थापना कालदेखि नै लगानी गर्ने विद्युत प्राधिकरण यो चिलिमे हाइड्रो पावरको प्रमोटर भयो भने 68 सालमा आइपिओबाट खरिद गर्ने हामी सर्वसाधारणहरू पब्लिक सेयर होल्डर भयौँ र हाम्रो नाममा भएको सेयरलाई पब्लिक सेयर भनिन्छ। त्यही कारणले गर्दा हामीले चिलिमे हाइड्रो पावरको ओनरसिप स्ट्रक्चर हेर्ने हो भने 51% सेयर चाहिँ प्रमोटर सेयर छ, जुन विद्युत प्राधिकरणको नाममा छ भने बाँकी 49% सेयर चाहिँ पब्लिक सेयर छन्। यो पब्लिक सेयरमा पनि 14% जनरल पब्लिक, 10% स्थानीय बासिन्दा र 25% विद्युत प्राधिकरणको कर्मचारी र चिलिमे हाइड्रो पावरको कर्मचारीलाई दिएको देखिन्छ। यो भयो पुरानो कम्पनी। अब रिसेन्टली आइपिओ आउँदै गरेको एउटा नयाँ कम्पनीको पनि ओनरसिप स्ट्रक्चर हेरौँ। यसको लागि हामी सेभेनको वेबसाइटमा जानुपर्ने हुन्छ। यो गुगल क्रोमको युआरएल बारमा seban.gov.np type गर्नुभयो भने सेभेनको वेबसाइट खुल्छ। यसको अलिकति तल तपाईँ आउनुहुन्छ भने प्रोस्पेक्टस सेक्सनमा आउँदै गरेको नयाँ कम्पनीहरूको प्रोस्पेक्टस हामीले देख्छौँ र यसमध्येमा एउटा कम्पनी मैले रिलायबल लाइफ इन्सुरेन्स कम्पनीको एकचोटि प्रोस्पेक्टस हेर्न चाहेँ। यसमा क्लिक गरेँ र यसको प्रोस्पेक्टसलाई मैले डाउनलोड गरेँ। यसको प्रोस्पेक्टसलाई डाउनलोड गरिसकेपछि यसको मैले 17औँ पेज नम्बरमा जाँदाखेरि मैले के कुरा जानकारी पाउँदछु भन्दाखेरि यो कम्पनी 64-65 सालमा स्थापना भएको रहेछ। त्यो बेलामा स्थापना कालमा लगानी गर्ने व्यक्तिलाई हामी प्रमोटर भन्छौँ र यो प्रमोटरले 17 करोड 50 लाख रुपियाँ लगानी गरेको रहेछ त्यो बेलामा, यहाँ यो देखिन्छ। त्यसपछि 73-74 सालमा यो प्रमोटरले 1 अरब 40 करोड रुपियाँ लगानी गरेछ यो कम्पनीमा र 78-79 सालसम्म पनि 1 अरब 40 करोडै रहेछ र अघिल्लो आर्थिक वर्ष 79-80 सालसम्म आइपुग्दा प्रमोटरले 2 अरब 80 करोड रुपियाँ लगानी गरिसकेको छ। यसरी अहिलेसम्म यो कम्पनीमा 2 अरब 80 करोड रुपियाँ लगानी भइसकेको छ, जुन प्रमोटरको पैसा हो। अब तपाईँ अलिकति तल आउनुभयो भने यहाँ तपाईँले देख्नुहुन्छ संस्थापक सेयरधनीहरूबाट 2 अरब 80 करोड रुपियाँ यो पुँजीको संरचना देखिन्छ। यो भनेको 2 अरब 80 करोडलाई 100ले विभाजन गर्दाखेरि 2 करोड 80 लाख कित्ता हुन आउँछ। यो भनेको टोटल पुँजीको 70% हो र यसले 1 अरब 20 करोड रुपियाँ पैसा चाहिँ सर्वसाधारणबाट उठाउनको लागि आइपिओ गर्दैछ। यसको अर्थ 1 अरब 20 करोड भनेको 1 करोड 20 लाख कित्ताको यो कम्पनीको आइपिओ आउँदैछ। यो दुईटा गरेर 2 अरब 80 करोड र 1 अरब 20 करोड गरेर यो कम्पनीको टोटल चुक्ता पुँजी छ 4 अरब। 4 अरबको 2 अरब 80 करोड भनेको 70% र 1 अरब 20 करोड भनेको 30% भनेपछि हामी सर्वसाधारणलाई टोटल कम्पनीको पुँजीको 30%, 30% मात्र सेयर यसले जारी गर्न खोजेको रहेछ। अब यो कम्पनी स्थापना गर्ने प्रमोटर जसले अहिलेसम्म 2 अरब 80 करोड रुपियाँ यो कम्पनीमा लगानी गरिसक्यो, यो को को रहेछ तपाईँलाई हेर्न मन छ भने योभन्दा अलिकति तल आउनुहोस्। योभन्दा अलिकति तल आउँदा तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेयरधनीहरूको नाम, पद, उमेर, राष्ट्रियता, योग्यता, ठेगाना, स्वामित्व यो लेखेको छ। यसमा 1 नम्बरमा हेर्नुभयो भने जनार्दन देव पन्त, उहाँको नाममा 8 लाख कित्ता सेयर छ। 8 लाख कित्ता इन्टु 100, यो 100 रुपियाँलाई हामी पार भ्यालु भन्छौँ। कम्पनी स्थापना गर्दा एक किताको भ्यालु कति भनेर मेन्सन गर्नुपर्ने हुन्छ र नियमअनुसार मिनिमम यो पार भ्यालु 50 राख्नुपर्छ र 50 भन्दा माथि चाहिँ मल्टिपल अफ 10मा राख्नुपर्छ भन्ने नियम छ। तर धेरैजसो कम्पनीहरूले चाहिँ यो कम्पनी दर्ता गर्दा एक किताको भ्यालु 100 नै हाल्छ। हाम्रो नेपालमा पार भ्यालु 10 भएको एउटा मात्र कम्पनी छ, त्यो कम्पनी भनेको सोल्टी होटेल हो। बाँकी सबै कम्पनीको पार भ्यालु अथवा कम्पनी स्थापना हुँदा प्रबन्ध पत्रमा लेखिने भ्यालु चाहिँ 100 रुपियाँ नै हो। किन भन्दा 100 रुपियाँमा हिसाब गर्न धेरै नै सजिलो हुन्छ। त्यही कारणले गर्दा धेरैजसो कम्पनीहरू 100 रुपियाँमै दर्ता हुन्छ र यो दर्ता हुने कम्पनीलाई भ्यालुलाई हामी पार भ्यालु अथवा फेस भ्यालु भन्छौँ। अब यो 8 लाख किता जुन जनार्दन देव पन्तको नाममा छ, इन्टु 100 गर्दा यो 8 करोड रुपियाँ यो जनार्दन देव पन्तजीले लगानी गरेको देखिन्छ। त्यसपछि 2 नम्बरमा सुशील कुमार पन्त हुनुहुन्छ, उहाँले 11,60,000 किता उहाँको नाममा छ। यसको अर्थ 11 करोड 60 लाख रुपियाँ उहाँले लगानी गरेको देखिन्छ। यसरी तपाईँले हेर्दै जानुभयो भने यहाँनिर 14 जना प्रमोटर सेयर तपाईँले देख्नुहुन्छ र यो 14 जनाको यो जति पनि किता सेयर तपाईँले देखिरहनु भएको छ, यसलाई तपाईँले जोडिदिनु भयो भने 2 करोड 80 लाख हुन्छ। भन्नुको मतलब 2 करोड 80 लाख इन्टु 100 गर्दा 2 अरब 80 करोड रुपियाँ उहाँहरूले लगानी गरेको देखिन्छ। यसरी जुन कम्पनीको स्थापना कालदेखि नै लगानी गर्ने यी 14 जना सेयर होल्डर छन्, उहाँहरूको सेयरलाई हामी प्रमोटर सेयर भन्छौँ। र जुन यो आइपिओबाट यसले सेयर जारी गर्दैछ 1 करोड 20 लाख किता, यो सेयरलाई हामी पब्लिक सेयर भन्छौँ। र यो सेयरहरू यसको कारोबार कसरी हुन्छ यसको बुझ्नलाई अब हामी फेरि स्लाइडमै फर्क्यौँ। अब यो कारोबार प्रमोटर र पब्लिक सेयरको अर्को फरक के हुन्छ भन्दा पब्लिक सेयर चाहिँ आइपिओ जारी भएको केही दिनपछि नै नेप्सेमा सूचीकृत हुन्छ र यसको खरिद बिक्री हामी सजिलै सेयर बजारबाट गर्न सक्छौँ। यो रिलायबल लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ आएको केही दिनपछि नै तपाईँले नेप्सेमा यो कम्पनी देख्न सक्नुहुन्छ र अरू कम्पनी सरह नै तपाईँले यो कम्पनीको पनि सेयर इजिली किनबेच गर्न सक्नुहुन्छ। तर प्रमोटर सेयरको हकमा अलिकति फरक नियम छ। प्रमोटरको हकमा चाहिँ आइपिओ आएको मितिदेखि केही वर्षसम्मको लागि चाहिँ यी सेयरहरू लक हुन्छ, किनबेच गर्न पाइँदैन। लक इन पिरियडभरि कुनै पनि प्रमोटर सेयर किनबेच गर्न पाइँदैन र लक इन पिरियड सिद्धिएपछि यसको खरिद बिक्री गर्न मिल्छ। तर हाम्रो नेपालमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था र इन्सुरेन्स कम्पनीको लागि लक इन पिरियड चाहिँ 5 वर्षको लागेको छ भने त्यो बाहेक अरू कम्पनीहरूको लागि 3 वर्ष छ। 3 वर्ष चाहिँ मिनिमम सबै कम्पनीको लक इन पिरियड हुनैपर्छ भन्ने नियम छ। यही कारणले गर्दा प्रमोटरहरूले आइपिओ आएको मितिबाट 3 वर्षसम्म प्रमोटर सेयर खरिद बिक्री गर्न पाउँदैन। यसरी जुन कम्पनीको लगानी गर्ने व्यक्तिहरूको टोटल पुँजीलाई हामी, टोटल पैसालाई हामी पुँजी भन्छौँ भने यो पुँजीमा लगानी गर्ने मेनली दुई प्रकारको व्यक्ति हुन्छ। कम्पनीको स्थापना कालदेखि नै लगानी गर्ने व्यक्तिलाई प्रमोटर भन्ने भने यो आइपिओबाट खरिद गर्नेलाई चाहिँ हामी पब्लिक सेयर होल्डर भन्ने। र यो समयको आधारमा मात्र यो प्रमोटर र पब्लिक छुट्टाएको हो, अदरवाइज प्रमोटर सेयर र पब्लिक सेयरको बराबर अधिकार हुन्छ कम्पनीमा। यिनीहरू दुइटै कम्पनीको मालिक हुन्। यसरी बुझ्नुपर्ने हुन्छ। धन्यवाद।